नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ the complex नम्बर्सबाट the cube root of युनिटीको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। The cube roots of unity, cube roots भन्नाले पावर 1/3 भएको है। जस्तै x to the power 1/3 भन्यो भने यसको क्युबिक रुट भयो हैन। अब अहिलेसम्म हामीले x square is equals to 1 भनेको जस्तै यसलाई सल्भ गर्दाखेरि x is equals to plus minus हामीले रुट ओभर 1 पाउँछौँ हैन, र यसमा प्लस माइनस 1 आउँछ नि त। अब हामीले के गर्दैछौँ, x cube is equals to 1 लाई सल्भ गरेर हेर्छौँ र जुन आएको यस्तो एन्सर हुन्छ यस्तोलाई नै हामी के भन्छौँ, क्युब रुट्स अफ युनिटी। त्यसैले अब यदि कुनै कुराको क्युब रुट निकाल्नु छ भने जस्तै यो x cube is equals to 1 हुँदाखेरि x is equals to 1 to the power 1/3 हुने भयो हैन, क्युब रुट हुने भयो। अब कम्प्लेक्स नम्बरमा यो क्युब रुट चाहिँ कसरी निकाल्छ त्यो बारेमा हामी बुझ्छौँ। पहिला let z be a complex number such that z cube is equals to 1 भन्नुको अर्थात् एउटा कम्प्लेक्स नम्बरको क्युब भनेको कति हुन्छ, 1 हुन्छ। त्यो भन्नुको इन्डाइरेक्टली हामी के भन्दैछौँ, क्युब रुट अफ युनिटी भन्दैछौँ है। त्यसैले अब यो जुन इक्वेसन छ यो इक्वेसनको सल्युसन नै के हो त, यो इक्वेसनको सल्युसनहरू के हुने भयो, cube root of unity, cube roots of unity. र यसको सल्युसन कतिवटा होला भन्दाखेरि हामीले यहाँनिर क्युब पावर 3 देख्न सक्छौँ। पावर 3 भनेपछि हामीले तिनवटा सल्युसन एक्सपेक्ट गर्न सक्छौँ है। जस्तै power 2 x square is equals to 1 हुँदाखेरि 2 भएको हुनाले दुईवटा एक्सपेक्ट गर्ने हो, दुईवटा हुन्छ। र यसमा चाहिँ हामीले कतिवटा पाउँछौँ, तिनवटा सल्युसन पाउँछौँ। र त्यो सल्युसनहरू के हुने हो त, क्युब रुट्स अफ युनिटी। त्यही सल्युसनहरूलाई नै हामी क्युब रुट्स अफ युनिटी भन्छौँ। अब यसलाई सल्भ गरौँ। सल्भ गर्दाखेरि के हुन्छ भन्दाखेरि जेड क्युब यो 1 लाई यता ल्याउँदाखेरि minus 1 is equals to 0 which implies हामीलाई के थाहा छ भन्दाखेरि a cube minus b cube यसलाई होल क्युबमा राख्न सक्छौँ। त्यो हुँदाखेरि फर्मुला के छ, a minus b into a square plus ab plus b square, किनभने ए भनेको जेड छ, बी भनेको के छ, 1 छ। त्यसैले is equals to यो यतापट्टि के हुने भयो, 0 हुने भयो, which implies either z minus 1 is equals to 0 हैन, or z square plus z plus 1 is equals to 0। भन्नुको अर्थ त हामीले यहाँबाट z is equals to 1 एउटा रुट के रहेछ त, 1 रहेछ है। अरू दुईटा कहाँबाट पाउँछौँ, अरू दुईटा हामीले यो जुन इक्वेसन सल्भ गरेर हामीले अरू दुईटा रुट पाउँछौँ। दुईटा किन पाउँछौँ भन्दाखेरि यो क्वाड्रेटिक इक्वेसन हो, क्वाड्रेटिक इक्वेसनमा के हुन्छ, दुईटा सल्युसन हामीले पाउँछौँ। अब यसलाई सल्भ गर्ने ट्राई गरौँ। यसलाई सल्भ गर्दा हामी के गर्छौँ भन्दाखेरि जुन क्वाड्रेटिक फर्मुला छ हामी त्यो युज गर्छौँ। क्वाड्रेटिक फर्मुला के छ, ax square plus bx plus c is equals to 0 छ भने x is equals to के हुन्छ, minus b plus minus root over b square minus 4ac divided by 2a हैन। अब हामी यो माथिको फर्मुलासँग कम्पेयर गरेर तलको एन्सर निकाल्छौँ। z यहाँ x को ठाउँमा के छ, z छ, त्यसैले हामीले z is equals to minus b, b भनेको यहाँ कति छ, 1 छ, और हामीले यहाँ a is equals to कति छ लेखिराखौँ, 1, b पनि 1, c पनि कति छ, 1 छ, यो माथिको फर्मुलासँग कम्पेयर गर्दाखेरि है। त्यसरी z is equals to minus b भनेको यहाँबाट माइनस 1 आउने भयो, plus minus root over b square भनेको 1 स्क्वायरै हुने भयो, minus 3 minus 4ac, a भनेको नि 1, c भनेको नि कति छ, 1 छ, त्यसैले 4 into 1 into 1 divide by 2a, 2a भनेको कति छ, 1, which implies z is equals to minus 1 plus minus यो भित्र कति हुन्छ, 1 स्क्वायर भनेको 1 हुने भयो, अनि यहाँ माइनस 4, 1 माइनस 4 भनेको square root of minus 3 divided by 2। अब यसलाई हामी which implies z is equals to यहाँ के छ, माइनस 1, माइनस 1 भयो, प्लस माइनस यो रुट 3 माइनस रुट 3 यो जुन रुटभित्र छ त्यसलाई हामी के लेख्न सक्छौँ, यसलाई माइनस रुट 3लाई 3i पनि लेख्न सक्छौँ, किनभने i भनेको के हो, स्क्वायर रुट अफ माइनस 1, त्यसैले यो कति हुन्छ, रुट 3i।
सो यसलाई root 3 i divided by 2 लेख्न सक्यौँ। अब त्यसो भए हामीले यहाँ जुन प्लस माइनस छ त्यसलाई छुट्टा छुट्टै लेख्यौँ भने जेड is equals to के के पाउने भयो त भन्दाखेरि जेड is equals to यहाँ छ 1, अनि यहाँबाट पहिला प्लस साइनलाई लिउँ, प्लस साइनलाई आई पनि छ डिभाइडेड बाई 2, अनि माइनस साइनलाई लिँदाखेरि minus 1 minus root 3 i divided by 2। अब यहाँ हेऱ्यो भने यहाँ के पायो त हामीले तिनवटा रुट्सहरू पायो, क्युबिक रुट्स, र यसमा एउटा चाहिँ रियल छ, 1 रियल भयो, अरू दुईटा चाहिँ के छ, इमेजिनेरी छ। र हामी यसलाई imaginary cube root of unity or imaginary cube roots of unity भन्न सक्छौँ यो दुईटालाई है। यहाँ जुन -1 plus root 3 i divided by 2 र -1 minus root 3 i divided by 2 लाई चाहिँ हामी के भन्छौँ, imaginary cube roots of unity. र यहाँ हामीले तिनवटा क्युब रुटमा यो दुईटा कम्प्लेक्सलाई चाहिँ हामीले ग्रिक लेटर ओमेगाले चाहिँ रिप्लेस गर्छौँ है, यसलाई डिनोट गर्छौँ। जस्तै यो ओमेगा मान्यो भने यो के मान्छौँ हामीले, ओमेगा स्क्वायर भनेर मान्छौँ। सो अब क्युब रुट्स अफ युनिटी के के हुने रहेछ त, 1 ओमेगा ओमेगा स्क्वायर। ओमेगा भनेको के हो त, र यहाँ ओमेगा भनेको कति हो त, omega equals to -1 plus root 3 i divide by 2, अनि omega square -1 minus root 3 i divide by 2। यसरी हामी क्युब रुट अफ युनिटी निकाल्न सक्छौँ। अब हामी केही प्रपर्टिज हेर्छौँ। प्रपर्टिज के हो भन्दाखेरि जुन यो ओमेगा मैले यो लिएको छु -1 plus root 3 i upon 2 अनि ओमेगा स्क्वायर भनेर यो लिएको छु। अब यो के हुन्छ भने यदि मैले यसलाई यसको स्क्वायर खोज्दाखेरि यो आउनु पर्यो, यसको स्क्वायर खोज्दा पनि यो आउनु पर्यो, किनभने यसलाई म ओमेगा स्क्वायर मान्न पनि सक्छौँ। यसलाई ओमेगा, जब मैले यसलाई ओमेगा मान्छु यसलाई ओमेगा स्क्वायर मान्छु, यदि मैले यो फर्स्ट क्वान्टिटीलाई ओमेगा स्क्वायर माने भने सेकेन्ड क्वान्टिटीलाई के मान्न सक्छु, ओमेगा। भन्नुको अर्थात् यसलाई यसको स्क्वायर गर्दाखेरि यो आउनु पर्यो र फेरि यसको स्क्वायर गर्दाखेरि के आउनु पर्यो, यो आउनु पर्यो। So omega and omega square are square of each other भनेर हामीले प्रुभ गर्न सक्छौँ है। पहिलो प्रपर्टी त्यही भइहाल्यो र यसलाई प्रुभ गरेर हेरौँ। जस्तै हामीले के गर्नु पर्यो, स्क्वायर खोज्नु पर्यो, -1 plus root 3 i by 2 whole square हामीले कति प्रुभ गर्छौँ भनेको छ, यो यति आउनु पर्यो होइन। र यसमा हामीले फर्मुला युज गर्न सक्छौँ ए प्लस बी होल स्क्वायरको। So a plus b whole स्क्वायरको formula a square plus 2 a b b plus b square, b भनेको हाम्रो रुट 3 आई छ, त्यसैले बी स्क्वायर डिभाइडेड बाई यो कति हुने भयो त, 4 हुने भयो। त्यसलाई हामी 1/4 लेख्न पनि सक्छौँ यसरी है, 1/4 लेख्यौँ, which is equals to 1/4 हैन। यसलाई स्क्वायरमा खोल्दाखेरि कति, 1 minus 2 root 3 i, अनि यो रुट 3 I whole square भनेको रुट 3 को स्क्वायर भनेको 3 हुने भयो हैन, अनि आई को स्क्वायर भनेको -1, त्यसैले यो ओभरअलमा के हुने भयो, -3। अब यसलाई यो जस्तै 1 र 3 हामीले काम गर्न सक्छौँ। 1 र 3 लाई काम गर्दाखेरि कति हुन्छ, 1 माइनस 3 भनेको -2, सो 1/4 यो भइहाल्यो, -2 minus 2 root 3 I, यो क्यान्सल गर्दाखेरि तल 2 रहन्छ, यो 2 2 हामीले कमन लिन सक्छौँ हैन। भन्नुको अर्थात् यो यहाँ भइहाल्यो 2 कमन लिउँ माथिबाट कति आउँछ, -1 minus root 3 into I, यो 2 र यो 4 क्यान्सल भयो र डिनोमिनेटरमा अब के छ, 2 मात्रै छैन, त्यसैले -1 minus root 3 i divided by 2 लेख्न सक्यौँ। र यहाँ हामीले हेऱ्यौँ भने हामीले के पाइसक्यौँ, यो यतापट्टिको यो ओमेगा स्क्वायर पाइसक्यौँ होइन, -1 minus root 3 I divided by 2। र यसको स्क्वायर गर्दाखेरि यो पायौँ। अब हामी के गर्छौँ, यसलाई स्क्वायरिङ गर्दाखेरि के पाउँछौँ, यो पाउँछौँ। यो चाहिँ तपाईँहरूलाई म गृह कार्यमा दिँदैछु। अब अर्को प्रपर्टी छ product of two imaginary cube roots of unity is equal to 1। भनेको दुईटा इमेजिनेरी रुटहरूको मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ कति आउनु पर्यो, 1 आउनु पर्यो। भन्नुको अर्थात् omega into omega square is equals to कति आउनु पर्यो, 1 आउनु पर्यो। र यसलाई हामी सल्भ गर्ने या प्रुभ गर्ने ट्राई गरौँ। यसलाई एलएचएसबाट प्रुभ गरौँ। ओमेगा इन्टु ओमेगा स्क्वायर छ, ओमेगा भनेको कति हो भन्दाखेरि -1 plus root 3 I divide by 2, अनि ओमेगा स्क्वायर भनेको -1 minus root 3 I divide by 2। अब यहाँ डिनोमिनेटर 1 by 4 directly हामी लेख्न सक्छौँ, किनभने 2 इन्टु 2 4 हुन्छ, त्यसैले 1 अपन 4। र यहाँ न्युमरेटरमा हेरौँ, यो a plus b into a minus b फर्ममा छ है। यो जस्तै a plus b अनि a minus b छ नि त, त्यसैले a plus b into a minus b फर्ममा छ। त्यसैले हामी के लेख्न सक्छौँ, a square minus b square. यो स्क्वायर रुट लेख्दाखेरि 3लाई मात्रै हुनु पर्यो, आईलाई स्क्वायर रुट नलेख्नु होला। यहाँ कति हुने भयो, 1 अपन 4, यो 1 हुने भयो, प्लस यो 1 स्क्वायर भनेपछि यो माइनस 1 को होल स्क्वायर भन्दाखेरि यो कति भयो, 1 भयो। अब यहाँ प्लस हुन्छ कि माइनस, यो अलरेडी माइनस छ, I square भनेको कति हुन्छ, माइनस हुन्छ, त्यसैले माइनस माइनस प्लस, अनि रुट 3 को स्क्वायर 3 हुने भयो है। यो भनेको 4 upon 4 which is equals to 1। Hence omega into omega square is equals to 1 भन्न सक्यौँ। यसलाई नै अर्को रूपमा लेख्दाखेरि हामी omega cube is equals to 1 भन्न सक्यौँ हैन। यो चाहिँ के भयो, प्रुफ भयो। यहाँ चाहिँ हामीले which is equals to RHS लेख्न सक्यौँ। यो रिलेसनबाट अझै हामीले के निकाल्न सक्छौँ भन्दाखेरि जस्तै omega into omega square is equals to 1 छ, यसलाई लेख्दाखेरि omega is equals to 1 by omega square पनि हुने भयो। यहाँनिर त यो ओमेगा स्क्वायरलाई उता लाँदाखेरि 1 बाई ओमेगा स्क्वायर हुनुभयो। त्यसै गरी omega square is equals to 1 by omega पनि हुने भयो। र यो भन्नुको मतलब के हो, one imaginary cube root of unity is reciprocal of the other भनेको यो एउटा रुट हो, क्युब रुट हो, इमेजिनेरी क्युब रुट, अनि यो अर्को क्युब रुट हो भने जस्तै यो फर्स्ट यो सेकेन्ड हो भने यहाँ के छ, first is reciprocal of second नभए second is reciprocal of first भन्न सक्यो हैन। यो दुईटा आइदर अर के सुन्नु भयो, फर्स्टलाई सेकेन्डको रेसिप्रोकल या सेकेन्डलाई फर्स्टको रेसिप्रोकल भन्न सकियो। एकैचोटि भन्दाखेरि रेसिप्रोकल अफ इच अदर भन्न सकिन्छ हैन। अब हामी कक्षाको अन्त्यतिर आइपुग्यौँ र तपाईहरुलाई केही गृह कार्य दिँदैछु। पहिलो होमवर्क छ, फर्स्ट होमवर्कमा छ, अघि हामीले जुन प्रुफ गरेको थियौँ त्यसमा एउटा पार्ट मैले गरेको थिएँ। फर्स्टमा जुन यो लेफ्ट ह्यान्ड साइडलाई स्क्वायर गर्दाखेरि मैले के पाएको थिएँ, हामीले यहाँ हेरौँ राइट ह्यान्ड साइड पाएको थियौँ। अब तपाईहरुले राइट ह्यान्ड साइडको स्क्वायर निकालेर यो प्रुभ गर्नुपर्ने छ हैन। भन्नुको अर्थ यहाँ जुन स्क्रिनमा छ क्वेसन, यो प्रुभ गर्नुपर्ने भयो। दोस्रोमा छ prove that the sum of the three cube roots of unity is 0। अनि तेस्रोमा छ if omega be a cube root of unity so that 1 plus omega minus omega square whole cube minus 1 minus omega plus omega square whole cube is equals to 0। यी भए गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही प्रश्न छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwork.edu.np। धन्यवाद।